बिना विषादी, बिना रासायनिक मल हो हैन, त्यो खेती चाहिँ सम्भव छ। मेरो नाम प्रेम लामा हो। म काठमाडौँमा फार्मर्स मार्केटबाट यहाँ उत्पादित तरकारीहरू बेचेर यहाँ म भर्खरै आउँदैछु र यहाँ चाहिँ कसरी तरकारीहरू अर्ग्यानिक रूपले प्राकृतिक रूपले उत्पादन गर्छ भनेर हामीले यसरी यो बोर्डमा राखे जस्तै गरेर सिस्टम मिलाएर eco system based commercial agriculture प्राकृतिक अर्ग्यानिक तरकारी पनि हामीले व्यावसायिक रूपमा कसरी गर्न सकिन्छ भनेर यहाँ चाहिँ हामीले प्रयोग गरेका छौँ। र यसमा हामीले फलफुलमा किवी रोपेका छौँ, सुन्तला रोपेका छौँ, त्यसपछि सिताके मुसरुम छ, त्यसपछि हामीले अनि हाम्रो प्राइभेट जङ्गललाई कसरी हामीले सदुपयोग गर्न सकिन्छ र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने छ। प्रोडक्सन टेक्नोलोजी, तरकारीहरू कसरी उत्पादन गर्ने, विषादी र रासायनिक नहालिकन, यी सबै कुरा हामीले चाहिँ यो जति बोर्डमा छ यो कुरा चाहिँ हामीले यहाँभित्र फार्ममा सबै प्रयोग गरेका छौँ। हाम्रो फार्म त अब 12 वर्ष भइसकेको छ यहाँ। यो चाहिँ पुरा अर्ग्यानिक हो। हामीले यहाँ देशी मल, यो रासायनिक मल, विषादी होइन, हामी के पनि राख्दैनौँ यहाँ। तर 5वटा ट्याङ्कभित्र यहाँ कमसेकम 30 थरीको बाली लगाएको छ हामीले। यो किनभने तपाईँको अर्ग्यानिक गर्नलाई किराहरूलाई कन्फ्युज गर्न हो। त्यसलाई चाहिँ विभिन्न किसिमको बास्ना आउने चिजहरू भएपछि त्यसमा किराहरू धेरै कम लाग्छ। त्यसले गर्दाखेरि हामी जहिले पनि प्रत्येक चोटि लाउँदाखेरि पनि हामी जहिले पनि मिसाएरै लाउँछौँ। त्यसमा कुनै धनियाँ मिसेकै हुन्छ अथवा लेटुसमा पनि थरी थरी मिसेको हुन्छ होइन। अनि रङहरू हामी फेरि रङ्गी चङ्गी गर्छौँ, त्यसलाई कुनै रातो खालको, पहेँलो खालको होइन, अनि हरियो हुने खालको विभिन्न कलरको लाउँछ। त्यो कलरले पनि त्यो पेस्टहरू भनौँ न, किराहरूलाई चाहिँ त्यसले त्यो धेरै नै उ गर्छ, त्यसले भनौँ न हटाउँछ, किराहरू आउँदैन तिनीहरू। त्यो कुनामा आउँछ, उसले खान नआउने चिज भएपछि ऊ फर्किहाल्छ। उसले यहाँ भित्रतिर उसले खाएको चिज खोजेर हिँड्दैन त्यसले, ए यो मेरो खाने छैन रहेछ भन्दा ऊ भागिहाल्छ। तपाईँको यो चाहिँ नाइलन जाली हो। यो चाहिँ किरा छिर्दैन यसमा होइन। अनि बर्खामा पानी पनि यसले रोक्छ केही मात्रामा, 80% पानी यसले रोकिदिन्छ। त्यसैले अनि यो पाइप राखेर यसले स्ट्यान्ड हो पाइपको काम चाहिँ। अनि यो जाली राखेर राखेपछि भित्र किरै छिर्दैन। यो रुखको त धेरै फाइदा छ नि त सर, यसको छ नि। अब यो चाहिँ च्याउ लाउँदा चाहिँ हामीले हिउँदमा लाउने हो। अब सुरु भयो, अब यो कार्तिकबाट लाउँछौँ अनि यो भदौ असोजबाट निस्किन थाल्छ। यो 7-8 महिना चाहिँ यो इन्क्युबेसन पिरियड भन्छ। हामी पानी हाल्दै राख्छौँ त्यसलाई चाङ लगाएर, अनि 8 महिनापछि चाहिँ यस्तो च्याउ निस्किन थाल्छ। अनि यो च्याउ चाहिँ एकदम जापानिज च्याउ हो। यसको नाम चाहिँ सिताके च्याउ भन्छ यसलाई। यो संसारभरि फेमस छ किनभने यो चाहिँ एन्टी ट्युमर हो, क्यान्सर निरोधक हो। अनि प्रेसरहरू चाहिँ ब्लड चाहिँ प्रेसरहरू कम गराउँछ यसले। यो फल्दैछ हेर्नुहोस् त। अब यस्तो 5-6 वटा राखेपछि 1 किलो हुन्छ।
त्यही त।
1 किलो हुन्छ। अनि एउटाको 100 रुपियाँ भर्ने भयो नि। तपाईँको अहिले संसारमा यसको एकदम हाई डिमान्ड हो यो चिया सिड भन्छ यसलाई। अनि तपाईँले एक चम्चा बिहान जुससँग अथवा पानीसँगै खानुभयो भने दिनभरि तपाईँलाई काम गर्नलाई शक्ति पुग्छ। यस्तो चिज हो। अनि त्यसपछि तपाईँलाई लाग्ने रोगहरू के प्रेसर छ, वेट छ, डायबिटिज छ, त्यस्तो सबै यसले राम्रो गराउँछ, निको पार्छ कि। पोहोर सालदेखि यहाँ हामी परीक्षण गरिरहेछौँ हाम्रो कुन चाहिँ क्लाइमेटमा हाम्रो देशमा कुन चाहिँ ठाउँमा हुन्छ।
अनि त्यसपछि जुन ठाउँमा राम्रो यसको उत्पादन हुन्छ त्यहाँ चाहिँ अब ठुलो क्वान्टिटीमा लगाउने हो, म्यासिभ रूपमा लगाउने हो। अनि यसको चाहिँ अब डिमान्ड चाहिँ थुप्रो छ, बजारको समस्या भएन। विभिन्न जिल्लामा अहिले यसको प्लान्टेसन भएको छ र यो चाहिँ 6 महिनाको हो यो बिरुवा। 6 महिनाको बिरुवा चाहिँ यति ग्रोथ भएको छ। अनि यो क्लाइमेटमा चाहिँ यो 9देखि 10 वर्षमा चाहिँ 30-40 फिट हुन्छ, ठुलो काट्ने बेला हुन्छ। तराईतिर चाहिँ 7-8 वर्ष। अनि यो एकदम नै अब नेपालको लागि त उपयुक्त छ। यो वातावरणलाई पनि राम्रो, यसको पातहरू सबै वस्तुलाई खुवाउन मिल्छ, यसमा बढी प्रोटिन छ होइन। अनि एकदम फास्ट ग्रोइङ के, 6 महिनामा यत्रो हुन्छ हेर्नुहोस् त। अब यो जम्मै काल्ला हो, हामी चाहिँ काल्लालाई चाहिँ यो वेस्टेज जान्छ होइन। हाम्रो त ठुलो काल्ला भएपछि त यो भिर काल्ला देखेर मान्छेले खेती गर्न मन लाग्दैन कि। वास्तवमा त्यो काल्लामा तपाईँको धेरै पैसा फल्छ, त्यसलाई प्रयोग गर्न जान्नु पऱ्यो कि हामीले खासमा। तपाईँको यो 6 महिनामा फल्छ होइन। अनि हामीले रोप्ने भनेको यो चैत वैशाखतिर रोप्ने हो। यस्तै असोज कार्तिकसम्ममा फलेर मजाले फलिरहन्छ, यो धेरै फल्छ। अनि जस्तो हाम्रो लोकल फर्सीहरूमा चाहिँ के हुन्छ भने त्यो फ्लाइ हुन्छ नि, वाइल्ड फ्लाई, त्यसले ठुङ्दिन्छ अनि त्यसपछि त्यो कुहिन्छ, तर यसले ठुङ्न सक्दैन। यसको सानैदेखि एकदम हार्ड हुन्छ यसको बोक्रा, अनि त्यसले ठुङ्गेर यो बिग्रिँदैन, कुहिँदैन। यो नै कति राम्रोसँग फलिरहेछ। त्यसोमा यसको बोट एउटा होला यो माथि, तपाईँ हेर्नुहोस् त यहाँ कति फैलिसक्यो। यो चाहिँ हामीले यो भित्तामा अझ यो चाहिँ बाहिर त यहाँ खेती गर्छौँ, यो त अझ काल्लामा प्रयोग गरेका छौँ, काल्ला धेरै प्रयोग गरेको। तपाईँले एउटा यो टेक्नोलोजी के हेर्नुहोस् भने हाम्रो पाहाडमा त यस्तो काल्ला काल्ला हुन्छ, त्यो काल्लामा तपाईँले फर्सी रोपिदिनुहोस्, त्यो तपाईँको यो जमिनको खेतीभन्दा त्यो काल्लामा फर्सीबाट धेरै आम्दानी हुन्छ। अनि यो त यसको चाहिँ तपाईँको पाउडर बनाउने हो खासमा। यो त त्यो हामी मार्केटमा 1905मा लान्छौँ, तपाईँको देख्ने बित्तिकै बोकेर हिँड्छ, दुईवटा तिनवटा एकजनाले बोकेर हिँड्छ। एउटा फर्सीको 700, 800, 600, 500 भन्दा घटेको त फर्सी हुँदैन। अनि दुइटै मुन्टा पनि एकदम मिठो छ, अरूको भन्दा पनि धेरै फल्छ मुन्टा पनि। अनि मुन्टा बेचे बेचे अब फर्सी फल्छ, अब फर्सी बेच्ने, एक गजबको चिज छ यो कि। फर्सीको बोटहरू भयो, यो घाँसपातहरू भयो, सबै हामीले चाहिँ यो खाल्डोमा हाल्छौँ। अनि यसमा चाहिँ हामीले यो वस्तुको मल पनि हाल्छौँ त्यहाँ ल्याएर। अनि यसलाई चाहिँ 3-4 महिनामा अनि यो मल चाहिँ तयार हुन्छ। अनि त्यो मल फेरि हामी यहाँ प्रयोग गर्छौँ। यो यिनीहरू चाहिँ यहाँ हाल्छौँ हामी। अब यसलाई चाहिँ फेरि पल्टाइदिन्छौँ यता, यो कुहिन्छ नि त, यो कुहेपछि यहाँ पल्टाइदिन्छौँ। अनि यहाँ फेरि कुहिन्छ, अनि यहाँ चाहिँ राम्रो कुहेपछि अनि तेस्रोमा हालिदिन्छौँ। त्यहाँ हालेपछि त्यो चाहिँ हामीले बारीमा प्रयोग गर्न तयार भयो नि त। यसको नाम चाहिँ गोजीबेरी हो। यो चाहिँ संसारमा सबभन्दा महँगो यो फलफुल हो। यो चाहिँ विभिन्न किसिमको तपाईँको औषधिमा काम गर्ने लाग्ने, मान्छेले खाँदाखेरि चाहिँ एकदम यो रोगसँग लड्ने सक्ने क्षमता चाहिँ यसमा बढी छ। यो चाहिँ स्पेसली किसानहरूलाई तालिम प्रदान गर्नलाई यहाँ तालिम केन्द्र जस्तै जस्तो अब विभिन्न जिल्लाबाट मान्छेहरू हेर्न आउँछन्। किसानहरू आउँदाखेरि अब 1 घन्टा हेऱ्यो, केही उपलब्धि भएन होइन। कमसेकम यहाँ आएर 2-4 दिन बसेर उसले सिक्नुपर्ने चिज चाहिँ कम्प्लिटली सिकेर गयो भने त उसलाई धेरै फाइदा हुने भयो नि त। जस्तो च्याउको बारेमा भयो, अरू फर्सी भयो होइन, अरू जुन जे जे खेती छ हामी गर्छौँ यहाँ, जडीबुटी भयो, हाम्रो हावापानीमा जे हुने चिजहरू चाहिँ यहाँ राम्रोसँग सिकेर उनीहरू 2-4 दिन बसेर जान सक्ने स्थिति बनाउनको लागि चाहिँ यो तालिम घर चाहिँ हामी बनाउँदैछौँ यहाँ। विषादी प्रयोग गरेर, तपाईँ रासायनिक मलहरू प्रयोग गरेर होइन खेती गरिरहेछ अहिले। जुन हाम्रो अहिले हामीले प्रष्ट रूपले थाहा पायौँ त्यो मानव हाम्रो शरीरलाई चाहिँ हानिकारक छ भनेर, तर मैले गरिरहेको चाहिँ बिना विषादी बिना रासायनिक मल हो होइन। त्यो खेती चाहिँ सम्भव छ, यहाँ भइरहेछ। भनेपछि यो चिजै हामी किसानहरूले सिकाउनलाई यो तालिम घर बनाएको हो। अनि यो चाहिँ जस्तो हामी तरकारी टिप्छौँ बजारमा लान भन्दा अगाडि तयारी गर्न चाहिँ हामी सफा पानीले यहाँ हाम्रो यहाँको पानीले धुन्छौँ र यो बाँसको जुन यो बनाएको छ हामीले टेबल जस्तो यहाँ राखेर तर्काउँछौँ। पानी तर्किन्छ नि, पानी सरर तल तर्किन्छ अनि त्यो चाहिँ ओभानो हुन्छ। अनि त्यसलाई चाहिँ हामीले यहाँ प्याकिङ गरेर अनि उता काठमाडौँ लान्छौँ, बजारमा लानुपर्छ।
टोकन हजुरको है।